नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता विविध खालका जानकारीहरू तपाईँलाई एउटै च्यानलमा हेर्न सुन्न मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु होला। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप पनि रहेको जानकारी गराउँछौँ, जसमा हामीले गाइडेन्स प्रोभाइड गर्छौँ ट्रेड तथा इन्भेस्टमेन्टको लागि। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीको इनबक्समा इन्ट्रेस्टेड लेखेर छोडिदिनु पर्ने हुन्छ। अनि हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ है। यो चाहिँ हाम्रो गाइडेन्स ग्रुपको लागि तपाईँले रिक्वेस्ट पठाउने अथवा नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेख्नुपर्ने फेसबुक आइडी। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि यसको लिङ्क छ। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा अब हामीले हिजो तपाईँलाई एउटा कुरा गरेका थियौँ है, इन्भर्टेड ह्यामर क्यान्डल बनिसकेपछि ब्रेकडाउन या ब्रेकआउटको सम्भाव्यताको कुरा गर्दा आज ब्रेकडाउन भयो, अबको स्ट्राटेजी के लिने त भन्ने कुरा छ है त। समरीबाट सुरु गरौँ। आज 31.43 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.19% हुन्छ। 29वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ र 211वटा कम्पनीको मूल्य घट्यो। त्यसै गरी 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा एसएमबीमा सर्किट लागेको छ। एसएलबिएसएल सामुदायिक लघुवित्त 7%ले बढ्यो। बिडिसी 5%ले बढ्यो भने एमसिएचएलमा 4%को बढोत्तरी छ। त्यसै गरी एएनएलबीमा 4% भन्दा बढीको बढोत्तरी देखियो। त्यसै गरी आइएचएल इङ्गुवा हाइड्रो पावर 661मा पुगेको छ। युएलबिएसएलमा पनि 2% भन्दा बढीको बढोत्तरी देखियो। टप लुजर्सको कुरा गर्दा एनएबिबिसी 9%ले घटेको छ, नेगेटिभ सर्किट छ। त्यसै गरी एमकेएससीमा 6%को गिरावट देखियो। एमएलबिएसमा हेर्नुहुन्छ भने आज 5%को गिरावट छ। आरएफपिएल 5%ले घट्यो भने आरएचजिसिएल पनि 4%ले घटेको छ। त्यसै गरी खानी खोला 4%ले घटेको छ। भिएलयुसिएल 3%, डब्लुएनएलबी पनि 3%ले घटेर लुजर्सको नाममा दर्ज हुन सफल भएका छन् है त, जस लुजर्सको लिस्टमा आएका छन्। यसै गरी टप टर्नओभर हुने कम्पनीमा जेएफएल, केआरबिएल, एनएफएस, एनआरएन र जोशी परेका छन्। भोल्युमको आधारमा अपी, जेएफएल, जोशी, एकेपिएल र एचपिपिएल अगाडि छन् भने ट्रान्जेक्सनको आधारमा एनएफएस, जेएफएल, एचआरएल, अपी अनि जोशी पनि परेको देखिन्छ। त्यसै गरी आजको दिनमा 4 अर्ब 76 करोडभन्दा बेसीको भोल्युम आएको छ र 55,989वटा ट्रान्जेक्सन हुँदा 310वटा स्क्रिप्टहरूको बजारमा आजको दिनमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा राताम्य नै छ स्थिति, सबै इन्डेक्स घटेका छन्। सब इन्डेक्समा पनि आज कुनैमा पनि हरियाली छाउन सकेन। अब हामी इन्डेक्स वाइज एकचोटि विश्लेषण गर्छौँ, के देखिन्छ त सिनारियो। म्युचुअल फन्ड आज सबैभन्दा कम घट्ने सेक्टर बनेको छ र यो प्रफिट बुकिङ गर्दा नै हुन्छ भनेको छु। लगातार हामीले यो रेड क्यान्डल बन्दा बित्तिकै भनेका थियौँ, लगातार 3 दिन भयो यसमा राम्रो सिम्टम्स छैन। अब नयाँ इन्ट्रीको लागि चाहिँ कन्फर्मेसन कुर्नुपर्छ म्युचुअल फन्डमा पनि होइन। प्रफिट बुकिङको लागि पनि अब केही अलिक ढिला हुन आँटिसकेको छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले यो लेभल 21.33 को बिन्दुभन्दा माथि गएपछि जानु बेटर हुन्छ। म्यानुफ्याक्चर आज सबैभन्दा कम घट्ने दोस्रो सेक्टर भनौँ न। यो त मैले लामो समय भयो साइडवेज छ, यो पहिल्यै घटेको हो, धेरै घट्दैन भनेको छु र आज पनि त्यस्तो ठुलो गिरावट छैन र अझै पनि यो सेक्टरमा भने त्यति ठुलो गिरावटको सम्भावना छैन। यसको स्टप लसहरू जे जे हुनु थियो माथि नै हिट भइसकेको छ। अब यसमा चाहिँ बिस्तारै अकुमुलेसनतर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई है त। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि माइक्रोमा सपोर्ट रेन्जमा लगातार 3वटा क्यान्डल बनेको छ, बढ्ने कन्फर्मेसन त अझै पनि आएको छैन र घट्न पनि सकिरहेको छैन यही बिन्दुमा। उसो त घट्न भन्नाले घटे पनि एउटा सपोर्ट तोड्न सकेको छैन है। 4816 को लेभलमा आज गिरावटमा अलिकति भोल्युम पनि छ, यो सपोर्ट तोडिन्छ भने 4806, 4583मा बल्ल सपोर्ट छ। त्यस कारणले अब एक दुई कम्पनी चलि पनि रहेका छन्, कतिपय कम्पनी बढी पनि रहेका छन्। त्यस्ता बढेका चलिरहेका कम्पनीमा प्रफिट बुक गरेर नचलेका कम्पनीतर्फ नजर लगाउन सकिन्छ। कन्फर्मेसन कुर्ने हो भने चाहिँ वेट गर्नुपर्छ। लेटेस्ट जुन एउटा डोजी टाइपको क्यान्डल फर्मेसन छ त्यसको माथिल्लो भाग 4925 भन्दा माथिको क्लोजिङ कुर्नुपर्छ। अब फन्डामेन्टल राम्रा कतिपय छन् माइक्रो फाइनेन्स भने तपाईँले बिस्तारै एभरेज गर्न सक्नुहुन्छ, एग्रेसिभ बाई गर्ने बेला देखिएन है त।
ब्याङ्क जसले नेप्सेलाई धान्न सक्थ्यो, तान्न सक्थ्यो, ब्याङ्कले त्यो गर्न सकेन, सकिरहेको छैन। ब्याङ्क निरन्तर गिरावटमै छ। आज पनि क्यान्डल त्यति पोजिटिभ छैन र भोल्युम सहित घटेको छ। नयाँ इन्ट्रीको लागि एग्रेसिभ बाई बन्दैन, बिस्तारै किता जोड्ने हो भने तपाईँ हेर्न सक्नुहुन्छ कतिपय कम्पनी अन्डर भ्यालुड छन्, त्यस्ता अन्डर भ्यालुड स्टकहरूलाई चाहिँ बिस्तारै किता जोड्ने लेभल हो। अब अर्को कुरा ब्याङ्किङ सेक्टर कस्तो पनि हो भन्दा तपाईँले ब्याङ्कको सेयरहरू किनेर सेयर लोन लिने हो भने चाहिँ अब यही लेभलमा बिस्तारै किताहरू अकुमुलेट गर्नुपर्ने हुन्छ। बिस्तारै किता जोड्ने, जबसम्म बजार घट्छ तबसम्म किताहरू जोड्ने, अथवा यही घट्दा घट्दै पनि ब्याङ्कको ठुलो किताहरू चाहिँ किनेर तिनीहरूलाई चाहिँ अब लोनको लागि, सेयर लोनको लागि प्रयोग गर्न सक्नुहुन्छ र तम तयार अवस्थामा बसेर मार्केटको रिभर्सलमा ट्रेडको लागि त्यो पैसा युज गर्न सक्नुहुन्छ। त्यसको लागि ब्याङ्क चाहिँ धेरै अन्डर भ्यालुड पनि छन्। त्यस्ता कम्पनीहरू तपाईँले चाहिँ अब यो सेयर लोनको लागि कस्ता कम्पनी उठाउने भन्नुभएको छ भने अहिले ब्याङ्किङ सेक्टरका कम्पनी सेयर लोनको लागि किनेर राख्दा राम्रो हुन्छ कि भन्ने मेरो धारणा छ है। होटलमा अझै वेट गर्नुपर्छ, कन्फर्मेसन कुर्नुपर्छ। उसो त नजिकको सपोर्ट एरियामा आएको छ, तर पनि कन्फर्मेसन कुरौँ भन्छु। 6322बाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ, बुलिस टाइपका क्यान्डल फर्मेसन हुन्छन् भने मात्रै जाने, होइन भने त्यो सपोर्टसम्म त वेट एन्ड सीमै बस्नुपर्ने अवस्था देखि नै हाल्यो है, लगालग घटिरहेको छ। त्यसपछि होटलपछि हामी अदर्स हेर्छौँ। अदर्स हेर्दाखेरि अझै पनि तल आउने ठाउँ भएको कारणले यसमा पनि तपाईँ वेट एन्ड सीमा बस्नुपर्ने देखिएको छ। 1856को सपोर्ट वा तपाईँले बोलिङ्गरको मिड ब्यान्ड 2010को ब्रेकआउट, यो दुईटा कन्डिसनमा मात्रै जाने। अहिले चाहिँ वेट एन्ड सी गरौँ। लगालग स्टकहरूले स्टप लस हिट गरिरहेका छन्। यो सेक्टरका पनि सबै कम्पनीहरूमा लगालग गिरावट भइरहेको कारणले हामी यस्तो गर्दा गर्दै अहिले वेट एन्ड सी गर्नुपर्ने अवस्थामा छौँ है त। त्यसै गरी लाइफ इन्सुरेन्स यो पनि कम घटेको भए पनि नघट्न घट्दै घट्दैन भन्ने त कुरा भएन। अब आज एउटा माइनर सपोर्टलाई ब्रेकडाउन दिएको छ, यो सपोर्टभन्दा माथि विथ भोल्युम क्लोज हुनु पर्यो। अब नयाँ इन्ट्रीको लागि 12,621 भन्दा माथि क्लोज हुन दिनुहोस्, होइन भने तपाईँले यो लेभलमा किता जोड्न सक्नुहुन्छ 11,975। एकदम कम्पनीहरू चाहिँ धेरै तल पनि आइरहेका छन्, अझै माथि भएका कम्पनीमा अझै पनि गिरावट हुनसक्छ, ख्याल गर्नु होला। जस्तो पछिल्लो समय पिएमएलाई माथि सस्टेन भएको थियो 550को पेरिफेरीमा, ब्रेकडाउन दियो, अब 500तिर आउन खोजिरहेको छ हो। एसएनएलाई केही समयसम्म सस्टेन थियो, अब फेरि ब्रेकडाउन भयो, फेरि 600 अथवा सोभन्दा तल आउन सक्छ। यसरी माथि सस्टेन भएका कम्पनीहरूमा अलि अलर्ट हुनुहोला है। सिएलआई पनि अहिलेसम्म अरूको कम्पेरिजनमा यो पनि माथि माथि नै सस्टेन भएको मध्येको यसको बम्पर लाभांश आउँछ भन्ने आशमा यो माथि बसिरहेछ होइन। 27% 25% कतै लाभांश आउने कुरा त छ। इभन अब लाभांशको पछि लागेर माथि माथि किन्नभन्दा वेट गर्दा राम्रो। यो सपोर्टलाई रेस्पेक्ट गरेन भने सिधा तपाईँले 620सम्म झर्न सक्छ है, अलर्ट हुनुपर्छ। बरु तपाईँले यसरी तल आएर बसेका कम्पनीहरूलाई भने बिस्तारै किता जोड्न सक्नुहुन्छ। 455-50मा भएको आइएमई लाइफ किन्न डराउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसै गरी एचएलआई पनि 447तिर छ, यो पनि त्यति रिस्क रहँदैन भन्ने लाग्छ। यस्ता कम्पनीहरू चाहिँ रिस्क कम देख्छु म है। नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि त्यस्तै छ, धेरै तल आइसकेका छन् स्टकहरू। आइजिआई आज 2%ले घटेर अझ तल आइपुग्यो होइन, 560सम्म आयो भने किता जोड्न मिल्छ भनेको छु मैले यसमा। अब अकुमुलेसन गर्नेहरूका लागि त लाइफ, नन लाइफ र ब्याङ्कमा त राम्रो अवसर देखिरहेको छु। र विकास ब्याङ्कको पनि फन्डामेन्टल स्ट्रङ अनि तपाईँले माइक्रो फाइनेन्सका पनि फन्डामेन्टल स्टक, यतिहरूमा चाहिँ मैले राम्रो अवसर देखिरहेको छु अब अकुमुलेसन गर्नेहरूलाई। तर don't catch the falling knife पनि भनिन्छ। त्यस कारणले घटिरहेको बजारमा प्रत्येक दिन किन्नु पनि त्यति बेटर हुँदैन है। त्यस कारणले तपाईँ अलिकति कन्फर्मेसन कुरेर अथवा घटेर पनि एउटा बिन्दुमा आएर बस्छ, साइडवेज जान्छ अथवा रिभर्सल हुन्छ भने पनि सिधै ठाडो बढेको बढे गर्दैन होइन। जस रिभर्सलका केही सङ्केतहरू देखिन्छन् अनि जाँदा राम्रो हुन्छ। विकास ब्याङ्कमा अझै करेक्सनको सम्भावना छ, सपोर्टलाई ब्रेकडाउन दिएको छ। यसले त लगालग गिरावट दियो होइन। आज जम्मा एलबिबिएल र केएसबिएल मात्रै ग्रिन भएका छन्, सबैमा गिरावट छ, अझै घट्न बाँकी छ है। जस्तो सिओआरबिएल जस्ता कम्पनी घट्नै बाँकी छ, त्यसकारण विकास ब्याङ्कले अझै डाउन दिन सक्छ। कतिपय कम्पनी भने राम्रो सपोर्टमा आएका छन्, एमडिबी सपोर्टमा आइपुगेको छ, सिन्धु अझै घट्ने ठाउँ छ होइन, इडिबिएल अझै पनि 621मा छ, अझै घट्ने ठाउँ छ। यहाँबाट ब्रेकडाउन हुन्छ भने त अझ तल आउँछ। त्यस कारणले पनि स्ट्रङ कम्पनी भन्ने सपोर्टमा छन्। जस्तो एमएलबिएल अब धेरै घट्ने ठाउँ छैन, 370मा राम्रो सपोर्ट छ। त्यसै गरी यो पनि हेरेर हुने भयो, स्टक हेरेर विकास ब्याङ्कको स्ट्राटेजी बनाउनु पर्ने भयो। हाइड्रो पावर सेक्टर मैले भनिरहेको थिएँ यसले ब्रेकडाउन दिन सक्छ भनेर आज ब्रेकडाउन दिएको छ, अब अलि तल आउने सम्भावना छ, अलर्ट हुनुपर्ने देखियो हाइड्रोमा है त। इन्भेस्टमेन्टको कुरा छ, इन्भेस्टमेन्ट पनि अझै तल आउने ठाउँ छ।
96.96 को बिन्दुसम्म आउन सक्छ। सो हजुरले चाहिँ कन्फर्मेसन चाहिँ कुर्ने हो भने बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकआउट हुन दिनुहोस्। फाइनान्स आज सर्वाधिक घटेको छ, 2%, 2.31% अङ्कको आधारमा 73.49 अङ्कले घटेको छ। बढ्दा पनि धेरै, घट्दा पनि धेरै घट्ने हो यो सेक्टर। एमएफआइएल आज सबैभन्दा धेरै घटेको छ 3%ले र गिरावट हुने अथवा आउने ठाउँ अझै छ, 648देखि 600सम्म झर्न सक्छ। एसआइएफसी त्यस्तै छ, 581 आइपुगेको छ, 500सम्म झर्ने सम्भावना बढ्दो देखिएको छ। बिएफसी त्यस्तै छ होइन। जे होस् समयमा प्रफिट बुक नगर्दा फाइनान्सले ठुलो पछुतो चाहिँ दिने गर्छ र त्यो दिइरहेको छ। अब चाहिँ धेरै नै घटिसक्यो, कतिपय सपोर्टमा छन् तर पनि घट्न चाहिँ धेरै घटे। आरएलएफएल पहिलो सपोर्टमा थियो, अझै पनि छ भनौँ सपोर्टमा है। ब्रेकडाउन हुन्छ भने 528सम्म आउन सक्छ। पिएफएल धेरै जसोमा चाहिँ सपोर्ट फर्स्टमा आइपुगेका छन् तर त्यति राम्रो रियाक्सन अझै पनि देखाएका छैनन् है। फाइनान्सको कुरा गर्दा पनि मैले फाइनान्स यसो हेर्नुपर्छ आज भनेको थिएँ तर त्यो सम्भावना राम्रो देखिएन। अब चाहिँ वेट एन्ड सीमा बस्नुपर्छ। ट्रेडिङको कुरा गर्दा बेच्दा नै हुन्छ भनेर भनेको छु, हिजो पनि त्यही भने, अझै पनि म त्यही कुरामा अडिग छु है। बेच्दा बेटर हुन्छ, अझै पनि बुक गर्दा हुन्छ भन्ने कुरा छ मेरो चाहिँ। बजारमा आएका जानकारी जोडौँ अनि निष्कर्षमा जान हामीलाई सजिलो हुन्छ। यसकारण झन्झन तल आउँदैछ शेयर बजार भनेर नेपाली पैसा लेख्छ। निरन्तर बजार घट्दा आम लगानीकर्ता भने त्रसित हुन थालेका छन्। सूचकसँगै कारोबार रकममा पनि थप गिरावट आएको छ। निरन्तरको घटाइले 2780 को लेभलबाट नेप्से सूचक 2500 कै तहमा आइसकेको छ। 2780 को तह पार गर्न नसकेपछि बजारले केही सकारात्मक खबरको खोजी गरिरहेको थियो। नीतिगत रूपमा सकारात्मक प्रभाव पार्न सक्ने तथा यसबाट आम लगानीकर्ताको मनोविज्ञान पनि बढाउने खबर बजारले खोजेको थियो, तर यस बीचमा त्यस्ता केही पनि सकारात्मक प्रभाव पार्ने विषयवस्तु आउन सकेन। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति समीक्षामा केही पनि नीतिगत परिवर्तन गरेन। यस्तै अर्थ मन्त्रालय तथा धितोपत्र बोर्ड लगायतका निकायहरूबाट पनि सुधारका पहल भएन। यसकारण बजार झन घटेको देखिन्छ। समग्रमा झर्दो क्रममा रहेको बजारलाई रोक्ने कुनै सकारात्मक पहल नहुँदा बजार झन्झन तलाएको हो। यसबीचमा उल्टै सरकार परिवर्तनका हल्ला चलाइए। यी कुराहरूले सर्वसाधारण लगानीकर्ता बिच्किएको देखिन्छ, तर अरू कुनै बजारलाई नकारात्मक प्रभाव पार्ने कुराहरू आएकाले बजार घटेको भने होइन। यसकारण यसले आफ्नो करेक्सन चक्र पुरा गरेपछि पुनः सकारात्मक गति लिने विश्वास गर्न सकिन्छ। शेयर बजारलाई असर गर्ने खासै ठूलो नकारात्मक कुराहरू नहुँदा पनि नेप्से एकहोरो ढङ्गले घट्न थालेपछि आम लगानीकर्ता भने अन्यलमा परेका छन्। बजार किन यसरी घट्दैछ भनेर उनीहरूले सामाजिक सञ्जालमा प्रश्न गरिरहेको देखिन्छ। विशेष गरी लाभांशको सिजन पनि चलिरहेको छ। कम्पनीहरूले धमाधम लाभांश घोषणा, बुक क्लोज र साधारण सभा मिति सार्वजनिक गरिरहेका छन्। यति बेला सेयर होल्ड गर्न सक्नेले तत्कालै लाभांश पाउन सक्ने अवस्था पनि छ, तर यसका बावजुद पनि बजारले सकारात्मक बाटो तय गर्न सकेको छैन। आम लगानीकर्तामा धैर्यताको कमी र बजारको समग्र ट्रेन्डका बारेमा कतिपयलाई कम जानकारी हुनाले पनि आत्तिने प्रवृत्ति बढी भएको पाइन्छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र घट्दो क्रमको ब्याजदरले करेक्सनका बावजुद पनि शेयर बजारमा राम्रै प्रभाव पार्ने विश्लेषणहरू भइरहेका छन्। यसर्थ बजार बढ्दा लाभांशको साथमा पुँजीगत लाभ हात पार्ने सम्भावना पनि उत्तिकै छ। यसअघि बजार निकै छोटो समयमा 2000 को लेभलबाट करिब 3000 सम्म पुगेकोले पनि अहिले लामो करेक्सनमा गएको देखिन्छ। यसअघिको बढोत्तरी निकै छोटो अवधिमा भएको थियो। 2 महिनाभन्दा पनि कम अवधिमा बजार 1000 अङ्क जतिले बढेको थियो। यस्तै बजारमा सरकार परिवर्तन लगायतका हल्ला चलाइरहेकाले पनि कतिपय लगानीकर्ता आत्तिएको पाइन्छ। यसैगरी पुसमा लगानीकर्तालाई सावा ब्याज भुक्तानीका लागि नगद जोड गर्नुपर्ने भएकाले पनि लगानीकर्ताको खरिद क्षमता कमजोर भएको अनुमान गर्न सकिन्छ। त्यसो त गत भदौदेखि नै बजारले खासै गति लिन सकेको छैन। यस आधारमा बजारको करेक्सन तथा साइडवेज चरण निकै लामो भएको देखिन्छ। पछिल्लो समयमा भने विशेष गरी 2780 खुड्किलो पार गर्न नसकेपछि नेप्सेको ओह्रालो यात्रा सुरु भएको हो। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले बजारलाई धेरै तल भने जान नदिने विश्लेषणहरू भइरहेका छन्। 2780बाट नेप्से माथि जान नसकेपछि शक्ति सञ्चयका लागि पुनः करेक्सन भएको देखिन्छ। यसले आफ्नो घट्ने चक्रलाई पुरा गरेपछि पुनः सकारात्मक लय समाउने अनुमान गर्न सकिन्छ। तर बजार थप बलियो हुनका लागि पटक पटक करेक्सन पनि आवश्यक हुन्छ। करेक्सनबाट भाउ सस्तो हुने र सेयर खरिदका लागि इन्भेस्टर र ट्रेडरहरू दुवै तयार हुने वातावरण तय गरिदिन्छ। सस्तोमा सेयर खरिद गर्नेहरू बढ्दा माग पक्ष थप सबल हुन्छ। यसले पुनः क्रेताहरू उत्साहित भई बजार माथि जान सहयोग पुग्ने गर्छ। यसकारण बजार थप माथि जान सकेन भने साइडवेज हुँदै सामान्यतया करेक्सन हुने गर्छ। अहिले पनि त्यही भएको हो। यता निरन्तर ब्याजदर घटे पनि कर्जा खासै प्रभाव भएको छैन। बजार निरन्तर घटेको बेला आम लगानीकर्ताको मनोबल उच्च पार्नका लागि धितोपत्र बोर्ड, अर्थ मन्त्रालयले केही न केही सुधारका पहल गर्न आवश्यक हुन्छ। तर अहिलेसम्म त्यस्तो केही पहल भएको पाइएको छैन। सामान्यतया सबल वित्तीय सूचक रहेका र नियमित लाभांश दिने कम्पनीहरू छनौट गरी सकेसम्म लामो अवधि होल्ड गर्ने रणनीतिबाट लगानी गर्दा भविष्यमा लाभको सम्भावना अधिक रहन सक्छ। शेयर बजार उच्च जोखिमको क्षेत्र पनि हो। यसमा पर्याप्त ज्ञान र लामो अनुभवको भने जरुरी पर्छ। साथै सरकार तथा नियामकहरूले लिने नीतिको उत्तिकै प्रभाव हुन्छ। मुलुकको अर्थतन्त्र, ब्याजदर, तरलता अवस्था लगायतले पनि अहम भूमिका खेलेको हुन्छ। यी कुराहरूमा आम लगानीकर्ता सचेत हुन आवश्यक देखिन्छ। यस्तै गरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभांश क्षमता पनि बढ्नै पर्ने हुन्छ। यता आम लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्नुपर्छ। नाफा, रिजर्भ, इपिएस, नेटवर्थ लगायतका प्रमुख वित्तीय सूचकहरू अध्ययन गर्नुपर्ने हुन्छ भनेर यो नेपाली पैसा लेख्छ र मैले थप्ने गर्छु कि हामी ट्रेन्ड अनुसार चल्नुपर्छ। त्यसै गरी आजको बजारबारे विभिन्न जानकारहरूको भनाइ विशालाले जोडेको छ। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, राजनीतिक अनियलताका कारण नै पछिल्लो समय बजारमा करेक्सन आएको छ। राजनीतिक स्थिरता कायम नभएसम्म आर्थिक स्थिरता हुँदैन। आजको बजारको घटाइको मुख्य कारण पनि प्यानिक सेल नै रहेको उनले बताए। यद्यपि मध्य र दीर्घकालका लागि भने लगानीको अवसर नै रहेको बताउँदै उनले लगानीकर्ता डराउनु पर्ने अवस्था नभएको बताए। डराउनु पर्ने अवस्था नभए भने सचेत भने हुनुपर्छ भन्ने कुरा चाहिँ मैले थपेँ है। उनले अहिले नै बजारमा पुनः पुस मसान्तरको दबाब नआइसकेको समेत दावी गरे। बजारमा नयाँ कर्जा नजानु र राष्ट्र ब्याङ्कले निर्माण व्यवसायलाई दिएको सहुलियत नवीकरण नहुनेले बजारमा बिक्री दबाब आएको हुन सक्छ। यस्तै अर्का बजार जानकार शालिग्राम ढकाल भन्छन्, सरकार परिवर्तनको हल्ला फैलिँदा लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहेका कारण बजारले पछिल्लो समय गति लिन सकेको छैन। कम्पनीहरूको लाभांश घोषणा राम्रो नआउनु र 2600 बिन्दुभन्दा तल खस्दा बजारमा बिक्री दबाब आएको देखिएको छ। त्यसै गरी लाभांश र एपिओ पारित गर्न बुटवल पावरले साधारण सभा बोलाएको छ। यसको 5% नगद लाभांश वितरण गर्ने प्रस्ताव छ हैन। त्यसै गरी यसको लागि पुसको 18 गते बुक क्लोज मिति तय गरेको छ। 17 गतेसम्म तपाईँले किन्नुभयो भने 5% नगद लाभांश खान पाउनुहुन्छ। बिपिसिएलको चाहिँ अब यही नै अपेक्षा थियो, त्यति धेरै अपेक्षा थिएन। 5-7% बोनस दिएको भए केही बेटर हुन्थ्यो कि क्यास दियो, यसले असर गर्छ। कृषि विकास ब्याङ्कको पनि लाभांश घोषणा भएको छ। यसले चाहिँ टोटलमा 10.53% लाभांश प्रदान गर्ने भएको छ। 7.53% यसको क्यास हो र 3% यसको बोनस सेयर छ है त। सर्वोत्तम सिमेन्टको पनि लाभांश घोषणा भएको छ। 7% बोनस सेयर र 3% नगद गरी कुल 10% लाभांश यसले घोषणा गरेको हो है त। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण न्युज, प्राविधिक अवस्थाको पाटो भयो। अब फ्लोर सिट हेरौँ है त। आज डिसेम्बर 19 तारिक हैन, डिसेम्बर 19 तारिकको दिन आज बाइसेलको अवस्था हेर्नुहुन्छ भने 74 नम्बर ब्रोकरबाट आज सबैभन्दा बढी कारोबार भएको देखिएको छ। यसमा बाइसेलको अवस्था हेर्दा सेलभन्दा बाई बढी छ, 51% को बाई छ। यसले बजारको 9.47% हिस्सा ओगटेको छ। त्यसपछि अरू 1 2 3 4 भनेपछि 5वटाबाट बाई भोल्युम बढी देखिएको छ। ब्रोकर नम्बर 34बाट पनि थोरै मात्रा भए पनि बाई भोल्युम बढी छ, 53.57% बाई गर्दै 45 पनि बाईमा अगाडि देखिएको छ। 62बाट पनि 59% बाई देखिएको छ भने अन्तिममा छ 38 नम्बरबाट पनि यसको 51%को बाई भनेपछि बाई सेलको हिसाबले हेर्दाखेरि टप 10बाट चाहिँ बराबर जस्तो देखियो आजको दिनमा है। त्यसै गरी अब अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ, के छ अवस्था। 74बाट अकुमुलेसन केआरबिएल, बिडिसी, अभियान, सिन्धु, एससिआइसी, बिएलबिएस, एसएपिडिबिएल, बिजिडब्ल्युटी, न्यादी र एसएमएफबिएस। 62बाट आरएफपिएल, एसएलबिएसएल, युएलबिएसएल, एमएचएल, बिएफसी, एसएलबिबिएल, आरएनएलआई, इडिबिएल, एमबिएल र एसएमएचएल। त्यसै गरी 41बाट जेएफएल, बिडिसी, एनएफएस, एसजिएचसी, एचडिएचपिसी, सानिमा, बिपिसिएल, प्रफेल, बिएफसी र एमबिजेसी। 42बाट नबिल, जेबिबिएल, एकेपिएल, निफ्रा, जोशी, एफएमडिबिएल, एचआरएल, जेएफएल, बिपिसिएल र सिएलआई। त्यसै गरी 34बाट एचपिपिएल, एसएचपिसी, अपी, इबिएल, सालिको, एसएचइएल, युपिसिएल, एचडिएल, केबिएल र जेएफएल। त्यसै गरी 4बाट सूर्यज्योति लाइफ, एनएमबी, सिजिएच अनि एएचपिसी, सिएलआई, त्यसै गरी एसएचएल, त्यसपछि अपी, सिन्धु, जिआइएलबी, एचडिएचपिसी।
38बाट USHEC, Sahas, अपी, NFS, JFL, ULBSL, Joshi, SPIL, SFCL र MMKJL। 58बाट NRN, JFL, MKHC, NFS, RHPL, NGPL, LSL, HRL, Shivam र MKHL। त्यसै गरी अर्को छ 45बाट NLIC, BFC, ULBSL, NFS, HDL, TBCL, त्यसै गरी HPPL, JFL, MKHC र MHCL। 57बाट NFS, त्यसै गरी JFL, HRL, AHPC, HRDCL, MMKJL, IHL, USHEC, MEL र MCHL। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 74बाट KRBL, Sindhu, Abhiyan, SAPDBL, SCIC, VLBS, Nyadi, ULBSL, SMFBS र SKBBL। 42बाट HPPL, SALIC, BFC, Shivam, VLUCL, Sarvottam, FMDBL, NTC, MEHL, Upper। 58बाट Sanima, RHPL, KRBL, Dolti, Nifra, NFS, Joshi, NRN, BFC र SMB। त्यसै गरी 17बाट Shivam, SPDL, MEL, BDC, SMB, AKPL, ULHC, Sahas, LSS, LSL र UPCL। 34बाट BFC, अपी, त्यसै गरी NFS, Nifra, Sindhu, MEN, JFL, SCHC, NTC र SHEL। 62बाट RFPL, SLBSL, अपी, NABBC, SKBBL, SAPDBL, ULBSL, CYCL, HRL र MDB। 38बाट ULBSL, JFL, NRN, JBLB, Hurja, Upper, GHL, RFPL, SLBSL र अपी। 49बाट JFL, NFS, MEN, ICFC, NRN, BPCL, CKHL, Joshi, SSHL र GCIL। 45बाट RFPL, त्यसै गरी JFL, HPPL, NICL, NFS, SLBSL, NGPL, MHCL, Nika र SKBBL। त्यसै 57बाट अपी, SFCL, NFS, HLI, KRBL, KBL, ULBSL, SADBL, Joshi र SHPC है त। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भइहाल्यो। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थापछि हामी जान्छौँ बजारको निष्कर्षतर्फ है त। अब बजारको निष्कर्षमा जाँदाखेरि हामीले पछिल्लो समय यदि तपाईँले नियमित रूपमा हामीलाई सुन्नुभएको छ, हेर्नुभएको छ भने यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि 50% म्यानेज गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ र त्यो ट्रेन्ड लाइनको ब्रेक भएपछि प्राय धेरै करेक्सन हुने सम्भावनाको कुरा पनि गरेका थियौँ होइन। सर्ट टर्मको लागि सेटअप बिग्रिएको कुरा गरेका थियौँ र त्यसपछि आजको मितिसम्म हामीले चाहिँ भिडियो मार्फत भनिरहेका छौँ कि सर्ट टर्मको लागि सेटअप बनेको छैन। सो ट्रेडरहरूले, सर्ट टर्म गर्नेहरूले, जस्ट टु ट्रेडवालाहरूले चाहिँ अझै पनि बजारमा इन्ट्री नलिँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ थियो हाम्रो। अब एकाध कम्पनीहरूमा, एकाध किताहरूमा लिन सक्ने छौँ, त्यो चाहिँ जोखिम आफ्नो ठाउँमा रह्यो। समग्र मार्केटको सिनारियो चाहिँ सर्ट टर्मको लागि पोजिटिभ छैन भन्ने कुरा हाम्रो थियो होइन। र हिजोको दिनसम्म हामीले फेरि यो लेभलमा नबेच्नुभएका साथीहरूलाई पनि अर्को फेरि के कुरा गरेका थियौँ भन्दा अब दुई दिनसम्म केही आशावादी क्यान्डलहरू चाहिँ बनेकै हुन्। यहाँ चाहिँ एउटा लङ लेग डोजी बन्यो, त्यसपछि इन्भर्टेड ह्यामर बन्यो, जुन चाहिँ केही आशा जगाउने थिए होइन। करेक्सन पछि यस्ता खालका क्यान्डल बन्नुले मार्केट रिभर्सल हुने सङ्केत दिन्छ, जो हामीले चाहिँ टेक्निकल भाषामा भन्नुपर्दा। तर त्यो दुवै क्यान्डलहरू आफैमा कन्फर्मेसन हुँदैनन्। कन्फर्मको लागि तिनीहरूको इन्ट्राडेको हाईभन्दा नेक्स्ट डे क्लोजिङ माथि हुनुपर्छ भनेका थियौँ र त्यो दुवै हुन सकेन है। त्यो हुन सकेन भनेपछि फेरि पनि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट कायम रहन सकेन। आज 2655 माथि क्लोज हुनुपर्थ्यो, त्यो हुन सकेन र हिजोको इन्भर्टेड ह्यामरको लोभन्दा पनि तल क्लोजिङ भइसकेपछि अझै पनि मार्केटमा करेक्सनले निरन्तरता पाउने सम्भावना बढिरहेको छ होइन। त्यसकारण अब पहिलो सपोर्ट हामीले 2500मा देख्छौँ, लगभग 96 अङ्कको करेक्सन यो बिचमा हुनसक्छ अझै पनि। सो सर्ट टर्मको लागि त अब हामी के गर्ने, के स्ट्राटेजी लिने भन्नुहुन्छ भने सबैभन्दा नजिकको रेसिस्टेन्स जुन छ त्योभन्दा माथि विथ भोल्युम क्लोज नहुँदासम्म सर्ट टर्मको लागि सेटअप बनेन भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। सबैभन्दा माथिको रेसिस्टेन्सलाई हेर्दाखेरि अब हामी नयाँ इन्ट्रीको लागि चाहिँ कमसेकम पनि मार्केटले यो लेभल भनौँ न 2612लाई चाहिँ विथ भोल्युम तोड्नुपर्छ नयाँ इन्ट्रीमा हामी जानको लागि है, कमसेकम पनि है तत्कालको लागि। नत्र भने चाहिँ हामी तल सपोर्ट कुर्दा बेटर हुन्छ, 2500 वा सोभन्दा तल 2442 सम्मका सपोर्टहरू छन्। अब मार्केटमा त्योभन्दा अगाडि फर्किने सङ्केत आयो भने केही फरक भएन, हामी फेरि इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ होइन। तर तत्काल हेर्दाखेरि मार्केटमा इन्ट्री गरिहाल्नु पर्ने अथवा मिल्ने खालको सिचुएसन देखिएन। यता पौष मसान्तरको सेलिङ पनि बाँकी नै छ होला होइन, त्यो पनि आउने होला। अब त्योभन्दा अगाडि एउटा स्विङ दियो भने मेरो आशा चाहिँ के थियो भन्दा एकपटक यो लेभलमा केही स्विङ दिएर अलिकति माथि ल्याएर उनीहरूले केही प्रफिट बुक गरेर फेरि तलतिर यसरी ल्याउँछन् कि भन्ने थियो, त्यो हुन सकेको छैन, सकेन भनौँ। आजको इन्भाइरोमेन्ट पनि त्यो देखिएन। अब आइतबारको दिनमा फेरि जस्ट भनौँ न केही पोजिटिभ भएर अनि यो लेभल भनौँ न 2608 भन्दा माथि, 2610 8-10 भन्दा माथितिर विथ भोल्युम क्लोज दियो अथवा दिने खालको सिनारियो देखियो भने अन्तिम आवरतिर होइन हामी प्रवेशको स्ट्राटेजी लिन सक्छौँ। होइन भने don't catch the falling knife नै हो, अहिले वेट एन्ड सीमा बस्दा हुन्छ। अब माथि पर्नुभएका एकदम स्ट्रङ कम्पनी धेरै राम्रो सपोर्टमा छन् भने त्यो एभरेज गर्न सक्नुहुन्छ, अलग पाटो हो। अब मार्केटमा ट्रेन्ड देखिएका इन्डिभिजुअल स्टकमा ट्रेड गर्न सक्नुहुन्छ, त्यो अलग पाटो हो। होइन भने जुन पाए त्यही स्टकमा एग्रेसिभ बाई गर्ने बेला चाहिँ छैन होइन। जस्तो मैले कुन मानेमा यो भनिरहेको छु भने मार्केटले जस्तो योभन्दा अगाडि यो करेक्सन पछिको बढोत्तरी दिएको थियो नि, यो लेभलबाट फर्किने बेला जुनसुकै कम्पनी किनेको भए पनि तपाईँलाई फाइदा भएको, एकाध कम्पनी छोडेर त्यस्तो खालको सिचुएसन छैन भनेको हो। अब यो बिचमा पनि तपाईँले अपरेटरले चलाइरहेका स्टक पत्ता लगाउन सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भने त्यो चाहिँ अलग पार्ट हो। भनेको मतलब मार्केट कन्फर्म भयो भने चाहिँ 10वटा स्टक किन्नुभयो भने 9वटामा बढोत्तरी हुन्छ। यस्तो क्रममा चाहिँ तपाईँले 10वटा स्टक किन्नुभयो भने एउटा बढ्ला, 9वटा घट्छन् होइन, त्यो सम्भावना बढिरहन्छ भन्न खोजेको कुरा बुझ्नुभयो भन्ने लागेको छ। र मार्केटको अपडेट यति नै रह्यो। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अब बिदा छ भनौँ, मार्केट नखुल्ने दिन भनौँ न, भोलि र पर्सि यो बिचमा कस्तो खालको भिडियो बनाउँदा तपाईँलाई सहयोगी सिद्ध हुन्छ कुनै कमेन्टमा दिनुभयो भने मैले प्रयास गर्छु होइन, समय व्यवस्थापन गरेर भिडियो बनाउने। एनिवे, नियमित भिडियो सुन्नुहुने साथीहरूलाई धन्यवाद। भिडियोलाई एउटा लाइक गरिदिनु होला, कुनै सुझाव भए लेखिदिनु होला भन्दै होजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।